बिस्तारै बिस्तारै
एक भाँडा जाँड पकाएर राख्यो भने अर्कोचोटि दुई भाँडाको पैसा आउँछ भनौँ न, त्यसरी उठाउँदै जाने हो नि त।
ए त्यसरी उठाउँदै जाँदाखेरि
हजुर हुन्छ
यसैमा मात्रै त्यो रक्सीबाट जुन आएको आम्दानी यसलाई मात्रै लगानी गर्ने हो भने चाहिँ फाइदा चाहिँ छ।
छ दाजु। एक अब हजुर अब एक भाँडा आज पकायो होइन, अर्कोचोटि दुई भाँडाको पैसा आउँछ, अनि त्यसलाई दुई भाँडा बनायो, अर्कोचोटि चार भाँडाको हुन्छ, अनि चारवटाको आठ भाँडा हुन्छ, त्यसरी बढ्ने हो।
गर्दै जानु पर्यो, एकैचोटि चाहिँ हुँदैन। ए
यो फेरि आफैले बनाएर यति जाँडको चाहिँ आफैले बेच्नु पऱ्यो भने चाहिँ फेरि फाइदा हुन्छ।
कति आधी फाइदा हुन्छ?
हजुर हुन्छ दाजु, आधी नै हुन्छ।
आधी फाइदा।
हजुर, तर अब ठेक्कामा दिनुले गर्दा अलिकति हामीलाई लस हुन्छ नि। अब उहाँहरूले 100मा बेच्ने, हामीले 70मा दिनुपर्ने हुन्छ। मर्चा
बहिनीलाई यो मर्चा बनाउनु पनि ज्ञान छ हो र?
हजुर थाहा छ नि दाजु, मैले त तल बस्दा बनाएको नि, तल गाउँमा।
ए गाउँ बस्दाखेरि बनाएको।
हजुर दबाई के के लाग्छ सबै थाहा छ मलाई।
यो मर्चाको दबाई चाहिँ जहाँ पाए त्यहीँ पाउँछ र?
त्यो एउटा खोइ के भन्ने मर्चा चाहिँ पाउँदैन, त्यो चाहिँ लेखबाट ल्याउनुपर्छ, यो सिन्की जस्तो हुन्छ। त्यो चाहिँ मानाकै अहिले त 400 कि कति अरे, हामीले बनाइदिनु पाउँछ दाजु, ल्याउँछ नि।
ए किन्नु चाहिँ पाउँछ? ए त्यो चाहिँ गुलियो हुन्छ?
हजुर, अनि अरू त गाउँमै छ, सबै औषधिहरू गाउँमै छ, यतै पाइन्छ।
ए सबै औषधि जडीबुटी नै है सबै।
हजुर हजुर, यहाँ त तपाईँलाई खोर्सानी अदुवा सबै हालेको हुन्छ नि।
ल साथीहरू, तपाईँहरूलाई म आज अलिक फरक खालको भिडियो देखाउन गइरहेको छु। यो जाँड छ्याङ होइन, जेसुकै नाम दिए पनि जाँड अब खाँदाखेरि मात्ने चिज भनौँ न होइन, तर गाउँघरमा चाहिँ खाजाको रूपमा पनि प्रयोग गरिन्छ। आज त्यो बनाउने तरिका चाहिँ तपाईँहरूलाई म देखाउन लागिरहेको छु। ल, यहाँ एकजना बहिनीले जाँड कसरी बनाउँछ भनौँ न, सुरुवाती जाँडको पहिलो चरण कस्तो हुन्छ तपाईँहरूलाई देखाउन लागिरहेको छु है।
आगो फुक्नेदेखि स्टार्ट गर।
ल जाँड है, यो खुदीको हो चामल,
त्यसै गर्दा जाँड। हजुर यो खुदी दाजु।
ए खुदीको है।
हजुर
यो चाहिँ यो भाँडामा कति केजी पाएको हो? यो 9 केजीको चाहिँ यति हुन्छ है।
यो 9 केजी हो दाजु। हजुर
ए ल, तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ खुदी यसरी होइन, भातै हो नि। अब यो राम्रो खालको चामल नहुनु भने त यही खाँदा पनि हुन्छ है, चाहिँ।
भातै हुन्छ नि, भात जस्तै छ।
तर यसलाई अब छ्याङको रूपमा अब बनाउन लागिरहेको छ बहिनीले। यो खास के को लागि बहिनीले चाहिँ जाँड पकाएको?
यो रक्सी पार्नलाई दाजु।
रक्सी है।
हजुर
यो अहिले यो एक भाँडा जाँडको कति रक्सी आउँछ होला अन्दाजी?
रक्सी त्यस्तै 22-23 बोतल जति दाजु।
22-23 बोतल आउँछ। अनि कसरी त्यो बेच्नु कि घरकै लागि प्रयोगमा आउँछ?
म घरमा पनि प्रयोग गर्छु, बेच्छु पनि, ठेक्कामा दिन्छु।
ए बेच्नु पनि ठेकामा है।
यहीँ चाहिँ बेच्दिनँ, ठेक्कामा दिन्छु।
कसरी पर्छ केजी के अरे बोतलको चाहिँ?
ठेक्कामा दिँदाखेरि 70ले दिनुपर्छ।
70 रुपियाँले चाहिँ ठेकावालाले पैसा लगाइदिन्छ होइन त?
हजुर
भनेपछि यतिबाट जम्मा कति पो भन्यो, कति बोतल आउँछ भन्यो?
22-23 बोतल जति दाजु।
23 बोतल।
राम्रो बनाउनुपर्छ नि त, कडा बनाउनुपर्छ।
राम्रो बनाउनुहोस्, कडा बनाउँदा चाहिँ।
हजुर नरम बनाउँदा त 30 बोतल जति नै आउँछ।
अहिले नरम बनाउँदा चाहिँ त्योभन्दा बढी पनि आयो, 30 बोतल आउँछ है।
हजुर
के चाहिँ यसबाट फाइदा कति बस्छ यो खुदीको खर्च कटाउँदा अनि दाउराको होइन आफ्नो मिहिनेत कटाउँदाखेरि त्यो रक्सी बेच्दा कतिको फाइदा हुन्छ?
खासै त हुँदैन हौ दाजु, आफैले बनाएर बेच्यो भने चाहिँ फाइदै हुन्छ होइन। अब ठेक्कामा दिँदाखेरि त उहाँहरूले 100मा बेच्नुहुने हो, हामीले 70मा दिनुपर्छ, अनि हामीलाई घाटै हुन्छ नि।
ए
तर पनि यसो बसी बिहाल्यो नि, के गर्दै बस्ने भनेर।
बाँकी समय फुर्सदको समयमा चाहिँ यो काम गर्दै बस्दा पनि हुन्छ होइन त?
हजुर हजुर हजुर, अब दाउराहरू आफै बोक्राहरू उकायो, त्यही किन्दिनँ।
बोक्रा उकायो, बोक्रा पनि पाइहाल्यो, त्यो पनि किन्नु परेन होइन त?
हजुर हजुर अनि यसो बसी बिहाल्यो।
अनि यो खुदी किन्नु पऱ्यो, खुदी किनेर बनाउनु पऱ्यो।
हजुर हजुर, यो चाहिँ सबैभन्दा सस्तोको खुदी फेरि, अरू त तपाईँलाई कहाँ किन्नै सकिँदैन।
ए
अरू त 60-63 रुपियाँ केजी, यो चाहिँ 57 रुपियाँ केजीको हो।
57 भने पनि महँगो हो नि त नि। अब पहिलेको दाममा त चामलै 57 रुपियाँ पर्दैन थियो।
महँगो नि यो। यो हजुर साह्रै महँगो नि, सकिँदैन नि।
गत केही 2-3 वर्ष अगाडि त्यति पर्दैन थियो चामलै पनि।
हजुर
अहिले अब हरेक कुरामा महँगी बढाएको छ।
हजुर, त्यही भएर यो फेरि आफैले बनाएर यति जाँडको चाहिँ आफैले बेच्नु पऱ्यो भने चाहिँ फेरि फाइदा हुन्छ।
कति आधी फाइदा हुन्छ?
हजुर हुन्छ दाजु, आधी नै हुन्छ।
आधी फाइदा।
हजुर, तर अब ठेक्कामा दिनुले गर्दा अलिकति हामीलाई लस हुन्छ नि। अब उहाँहरूले 100मा बेच्ने, हामीले 70मा दिनुपर्ने हुन्छ।
उनीहरूले 30 रुपियाँ बोतलको नाफा खान्छन् होइन त?
हजुर हजुर, अनि मर्चा किन्नु पऱ्यो, यसो गर्नु पऱ्यो, ड्रममा हाल्नु पऱ्यो, भरे बोरामा राख्नु पऱ्यो, फेरि बिहान भोलि ड्रममा हाल्नु पऱ्यो।
अब यो जुन यसरी अब फिजाएर अब एकछिनमा मर्चा मिसाएर लगाएर त्यस पछाडि कति दिनमा चाहिँ रक्सी पार्नुहुन्छ यो?
यो त रक्सी त मर्चा कडा लगाएको छ भने 10 दिनदेखि हुन्छ होइन दाजु, 10 12 15 दिनको गर्छ। म चाहिँ 1 महिना 1.5 महिनाकै हुन्छ मेरोमा चाहिँ।
भनेपछि धेरै छिपिएर मात्रै।
हजुर, म चाहिँ धेरै छिपेर पकाइराखेको हुन्छु, जुन छिप्छ त्यही पार्दै, ड्रम खाली हुने बित्तिकै पकाउँदै राख्दै,
ए, के छ यो रक्सी पार्दाखेरि जाँड हामीले धेरै समय राख्दाखेरि फाइदा छ कि थोरै समय छिटो छिटो रक्सी पार्दा फाइदा छ?
धेरै समय राख्दै फाइदा नि दाजु, मजाले।
रक्सी धेरै
हजुर, कडा हुन्छ जाँड, अनि जाँड अनुसारको रक्सी झर्ने हो।
ए
तपाईँलाई अब यो यति नै मैले हप्ता दिनमै 10 दिनमै पारेँ भने तपाईँलाई राम्रो रक्सी 10 बोतल आउँदैन।
आउँदैन।
हजुर, आउँदैन। अनि यसलाई चाहिँ अब 1 महिना 2 महिना राख्यो भने हजुर 20-22 बोतल हजुर कडै राम्रै रक्सी झर्छ।
अनि यसलाई एक महिना राखेर कडाइ खालको रक्सी आउँछ। भनेपछि छिप्याएर चाहिँ बनाउँदाखेरि नै फाइदा रहेछ होइन त?
हजुर हजुर, छिप्याएर बनाउँदै फाइदा हुन्छ दाजु।
यो गर्नको लागि हामीले के कति खर्च जुटाउनुपर्छ चाहिँ, जस्तै यसरी हामीले होइन कति खर्चबाट चाहिँ यो व्यवसाय हामीले सुरु गर्नु पर्यो भने कति जति खर्च लाग्छ सुरुमा?
सुरुमा त अब खर्च एक भाँडा पकाउनको लागि त अब यही अब खुदी 57 रुपियाँ केजी, 9 केजीको अब 515 रुपियाँ जति भेट्छ होइन। अनि अब दाउरा सौरा मर्चा 100 रुपियाँको लाउँदा गर्दा कति लाग्छ नि खर्च त एक भाँडा पकाउनलाई निकै।
भनेपछि सुरुको चरण अब त्यति नाफा आउँदैन, बिस्तारै बिस्तारै
हजुर, अब जस यस्तो एक भाँडा जाँड पकाएर राख्यो भने अर्कोचोटि 2 भाँडाको पैसा आउँछ भनौँ न, त्यसरी उठाउँदै जाने हो नि त।
ए त्यसरी उठाउँदै जाँदाखेरि
हजुर हुन्छ
यसैमा मात्रै त्यो रक्सीबाट जुन आएको आम्दानी यसलाई मात्रै लगानी गर्ने हो भने चाहिँ फाइदा चाहिँ छ।
छ दाजु। एक अब हजुर अब एक भाँडा आज पकायो होइन, अर्कोचोटि 2 भाँडाको पैसा आउँछ, अनि त्यसलाई 2 भाँडा बनायो, अर्कोचोटि 4 भाँडाको हुन्छ, अनि 4वटाको 8 भाँडा हुन्छ, त्यसरी बढ्ने हो।
गर्दै जानु पर्यो, एकैचोटि चाहिँ हुँदैन। ए
हजुर, त्यसरी नै हुन्छ।
अब यो एकछिन सेलाउनु दिनुपर्छ।
हजुर, यो चिसो बनाउनु पऱ्यो, अनि त्यस पछाडि अलिक चिसो चिसो, यहाँ त अलिक चिसै छ होइन, अलिक तातो तातैमा मर्चा लाउँछु म चाहिँ। तल गाउँमा चाहिँ गर्मीमा चाहिँ चिसै बनाउनुपर्छ, नत्र कुहिजान्छ, कुहिहाल्छ फेरि।
चिसो बनाएर ए तातो तातोमा लगायो भने चाहिँ कुन्छ।
हजुर, गाउँमा त कुन्छ दाजु, यतिखेर
अनि त्यो धेरै चिसो भयो भने चाहिँ के हुन्छ, बिग्रिँदैन त्यो धेरै चिसोमा पनि?
बिग्रिँदैन दाजु, गर्मीमा उठ्छ, भोलिपल्ट 24 घन्टामा उठ्छ।
24 घन्टामा उठ्छ है।
हजुर, उठिसकेको हुन्छ, एक दिन चाहिँ लाग्छ क्या।
ए
त्यसरी चाहिँ यहाँ चाहिँ अलिक चिसो छ र म अलिक तातो तातै उठाउँछु।
भनेपछि धेरै तातो अलिअलि तातो भयो भने चाहिँ मर्चा नलगाउनु होइन त, कुम्मिएर बिग्रिन्छ।
हजुर, कुहिन्छ नि अब यो। हजुर कुहिहाल्छ फेरि, अनि धेरै छोप्नेले छोप्यो भने पनि कुहिन्छ।
ए अब यो लगभग अब एक महिना पछाडि चाहिँ रक्सी पारिन्छ होइन त यसको।
हजुर हजुर दाजु,
ल साथीहरू, यसरी रक्सी पार्ने भनौँ जाँडको सुरुवाती चरण। अब पहिले पकाउने, पकाएपछि त्यसलाई यसरी निकालेर फिजाउने होइन, फिजाएर चिसो भएपछि अनि त्यसमा अब मर्चा भनेपछि दबाई होइन त, दबाई लगाउने।
हजुर
अनि मर्चा दबाई लगाएपछि मर्चा नै दबाई त हो नि होइन, खास त मर्चा त होइन, मर्चा नाम मात्रै मर्चा, तर त्यो दबाई नै हो, एउटा जडीबुटीको दबाई।
दबाई नै दाजु मर्चा, अनि सबै औषधि हुन्छ नि मर्चा।
त्यो लगाएपछि अनि यसलाई एउटा केमा राखिन्छ, यसलाई
अब म चाहिँ बोरामा हाल्छु दाजु।
एउटा बोरामा राखेपछि एक दिन नभए दुई दिन पछाडि यो फेरि उठ्छ होइन त।
हजुर हजुर, भोलि नै, भोलि यतिखेर 1-2 बजीतिर ड्रममा हाल्दा हुन्छ।
उठ्छ। उठेपछि फेरि अब यो उठ्छ भन्ने यसलाई मैले चाहिँ कसरी प्रष्ट पार्न सकिनँ मैले, अब कसरी उठ्छ क्या होइन।
अब
अब जाँड यसलाई चाहिँ अब एकछिनमा भरे मर्चा लगाएर दबाई लगाएर बोरामा प्याकिङ हुन्छ। प्याकिङ भएपछि यो 12 घन्टा पछाडि उठ्छ। अब उठ्छ, तपाईँहरू आफै बुझ्नु होला है, यो उठ्छ। अनि त्यस पछाडि ड्रममा लगाएर एक महिना पछाडि चाहिँ रक्सी तयार हुन्छ है साथीहरू।
एक महिना नत्र 15 दिन 10 दिनदेखि माथिकै पार्छ।
अनि यो जाँड खानु चाहिँ कति दिनमा काम लाग्छ?
यो त अब उठे यो ड्रममा हालेको 4-5 दिनदेखि हुन्छ।
4-5 दिनदेखि हुन्छ है।
हजुर, रक्सी पार्ने त जाँड खानै सक्दैन नि, एक महिनाको त कडा हुन्छ नि त।
कडा मात्छ है मान्छे,
हजुर, त्यो कस्तो धेरै पिरो हुन्छ क्या, हरियो, त्यो निगार त पुरा हरियो हुन्छ चर्को।
चर्को निगारै हरियो हुन्छ।
हजुर, अनि त्यस्तो निगार हरियो भएको चाहिँ जाँड ए रक्सी राम्रो झर्छ।
ए निगार हरियोको चाहिँ रक्सी राम्रो।
हजुर
ल यसरी फिजाइएको चाहिँ, यो चाहिँ फिजाउनुको कारण चाहिँ यसलाई चिसो बनाएको है साथीहरू, सेलाएको, सेलाउनुको लागि।
हजुर, सेलाउ सेलाउ
अब एकछिन पछाडि यसलाई फेरि मर्चा लगाउने कार्यक्रम हुन्छ, त्यस पछाडि जाँड तयार हुन्छ।
साह्रो मर्चा
यो चाहिँ मर्चा है।
मर्चा
यसमा एकचोटिमा मर्चा चाहिँ कतिको लाउनुपर्छ, जस्तै यो एक बानको लागि?
यो मर्चा चाहिँ यो चाहिँ 50 रुपियाँ पर्छ यहाँ चाहिँ। अब यो एउटालाई।
एउटालाई 50 पऱ्यो। त्यो पुरै लाउने कि अलिक थोरै लाउनु पर्ने?
हजुर, म चाहिँ अलिक धेरै हाल्छु। हजुर, म त पुरै हाल्छु दाजु, अरूले त कम पनि हाल्नुहुन्छ अरे, म चाहिँ पुरै हालेर राखिरहेको छु। अब जाँड खानालाई चाहिँ कमै हाल्नुपर्छ, यो चाहिँ रक्सीको लागि हो नि त।
ए रक्सीको लागि कडा बनाउनुलाई चाहिँ पुरै लगाइदिनु पऱ्यो, एउटा रोटी जस्तो हुन्छ होइन।
हजुर हजुर, पुरै लगाउनु पऱ्यो अलिक।
यो चाहिँ साथीहरू यो के को बनाउँछ खास यो मर्चा चाहिँ?
हजुर, यो चामल मेन चाहिँ चामलै हो दाजु होइन। त्यो रोटी अब सेल बनाउँछौँ न, त्यसरी नै कुट्ने हो ढेकीमा पहिला, अनि दबाई हाल्छ क्या। सबै औषधि चाहिँ धेरै प्रकारको हुन्छ। अब हामी गाउँमा बनाउँदा चाहिँ धेरै प्रकारको हाल्छौँ। अब यो चाहिँ उता तल धरानदेखि नै हाम्रो दिदीले ल्याइदिनु भएको मर्चा त्यो चाहिँ।
ए बहिनीलाई यो मर्चा बनाउनु पनि ज्ञान छ हो र?
हजुर, थाहा छ नि दाजु, मैले तल बस्दा बनाएको नि, तल गाउँमा।
ए गाउँमा बस्दाखेरि बनाएको।
हजुर, दबाई के के लाग्छ सबै थाहा छ मलाई।
यो मर्चाको दबाई चाहिँ जहाँ पाए त्यहीँ पाउँछ र?
त्यो एउटा खोइ के भन्ने मर्चा चाहिँ पाउँदैन, त्यो चाहिँ लेखबाट ल्याउनुपर्छ, यो सिन्की जस्तो हुन्छ। त्यो चाहिँ मानाकै अहिले त 400 कि कति अरे, हामीले बनाइदिनु पाउँछ दाजु, ल्याउँछ नि।
ए किन्नु चाहिँ पाउँछ? ए त्यो चाहिँ गुलियो हुन्छ?
हजुर, अनि अरू त गाउँमै छ, सबै औषधिहरू गाउँमै छ, यतै पाइन्छ।
ए सबै औषधि जडीबुटी नै है सबै?
हजुर हजुर, यहाँ त तपाईँलाई खोर्सानी अदुवा सबै हालेको हुन्छ नि।
खोर्सानी पनि लगाएको हुन्छ?
हजुर, खोर्सानी पनि लगाएको हुन्छ, खोर्सानी अदुवा सबै।
ए
हजुर, यो मर्चामा हामी चाहिँ त्यसरी लाउँछौँ। अब यो चाहिँ तल बनाएको, अब के के लगाएको छ नि तल चाहिँ हामी त्यसरी बनाउँछौँ गाउँमा चाहिँ।
ए
पहिला त्यो बस्दा म आफै हामी आफै बनाउँथ्यौँ मिलेर, तल्लो घर माथिल्लो घर। टाइम त दह्रो लाग्छ नि त्यो मर्चा राख्नलाई, हजुर कति गाह्रो हुन्छ।
यसलाई बनाउनु।
यस्तै जाँड जस्तै हो, त्यसलाई पनि उठाउनुपर्छ।
ए त्यो पनि ओथ्रा राख्नु पर्यो।
हजुर, पुरा राखेर उसलाई अनि फेरि भोलिपल्ट उठाउनुपर्छ, अनि सुकाउनुपर्छ।
ए
यो झेउै हो यो मर्चा राख्न पनि साह्रो हुन्छ,
यो मर्चा बनाएर बेच्दा पनि फाइदा त फाइदै हुन्छ होला है।
फाइदै हुन्छ दाजु। उयोमा अब त्यहाँ तल हामी मिलेर राख्थ्यौँ, अनि त्यहाँ बेच्नुहुन्थ्यो उहाँले, म चाहिँ आफूलाई चाहिने मात्रै। फाइदा त फाइदै हुन्छ मर्चा राख्यो भने।
यो ढुटो चाहिँ सरर यो माथि पाउडर बनाएर छर्किदिनुपर्छ होइन त।
हजुर, अहिले माथि हजुर छर्किदिनुपर्छ। हजुर
ल साथीहरू, तपाईँहरूले जाँड खानुभएको छ नत्र तपाईँले जाँड रक्सी केही खानुहुन्न, तर जाँड सबभन्दा पहिले अब जाँड कसरी उत्पन्न हुन्छ, उत्पादन हुन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो है साथीहरू। यसरी होइन, पहिले चाहिँ नि चामललाई पकाउने, पकाए पछाडि सेलाउने, सेलाए पछाडि एउटा दबाई पाउँछ मर्चा, यो मर्चा लगाउने, अनि त्यस पछाडि यसलाई ओथ्रा राख्ने भन्छ खास चाहिँ है, गाउँघरमा त्यो छ।
हजुर
ओथ्रा राखेपछि अनि यो 12 घन्टा 13 घन्टा लगभग 14 घन्टामा यो उठ्छ। उठिसकेपछि यसलाई ड्रममा राखिन्छ। ड्रममा राखेर यसलाई नचलाइकन हावा नचिर्ने गरी राखेपछि यसलाई महिना दिन 15 दिन राखेपछि यो छिप्पिन्छ। अनि छिप्पिएपछि निकै कडा हुन्छ। यसले चाहिँ के भन्छ, एउटा मात लाग्छ भनौँ न, राम्रो चार्ज दिन्छ यसले होइन खाँदाखेरि। अनि त्यो हुन्छ, यसरी बनाइन्छ है साथीहरू। अनि यो जुन तुम्बाको कोदोको तुम्बा बनाउँछ नि, तुम्बा जाँड, त्यो तुम्बा जाँड पनि यसरी नै हो?
हजुर दाजु, यसरी नै हो नि दाजु, तर तुम्बाको लागि चाहिँ यो मर्चा लाउनु हुँदैन, यो चाहिँ रक्सी पार्ने।
किन यो मर्चा फरक हुन्छ र तुम्बाको मर्चा?
हजुर, यो धेरै कडा हुन्छ, यो रक्सी पार्ने हो नि त, रक्सी खाने फाल्टो फाल्टै हुन्छ नि मर्चाहरू।
रक्सी पार्नेको लागि मात्रै? ए
जाँड छान्नेमा फाल्टै लाउनुपर्छ, अलिक नरम खालको होइन, अलिक औषधि कम भएको, अलिक ठुलो पनि पाइन्छ किन्दाखेरि पनि, त्यही अनुसारको दाम पनि त्यस्तै हुन्छ, त्यो दबाई अनुसारको हुन्छ मर्चाहरू।
अँ
कोदोको लागि चाहिँ त्यो यत्रो यत्रो डल्ला पाइन्छ कि, हजुर, त्यो गुलियो हुन्छ, त्यो हाल्ने हो कोदोमा चाहिँ, तोङ्बा जाँडमा।
ए को सानो डल्ला, त्यो चाहिँ गुलियो बनाउनुको लागि, छिप्याउनुको लागि, पछि लामो समयसम्म राख्नुको लागि चाहिँ यो चाहिँ हामीले अब यति धेरै मर्चा लगाएर बनाएको चाहिँ यो एक महिनाभन्दा बढी राख्नु मिल्दैन होला है, कि मिल्छ?
हजुर हजुर, त्यो लाउनुपर्छ। यो त जति नै दाजु, यो 6 महिना राख्यो भने झन् अझै राम्रो, यसलाई केही नै हुँदैन, राख्दा त केही नै हुँदैन, यो त अझ राम्रो पो हुन्छ त, कडा हुन्छ।
छ मान्छे एक गिलास निगार खायो भने ठाउँको ठाउँ ढल्छ होला त्यस पछाडि त।
हजुर, पुरा हरियो हुन्छ नि, पुरै हरियो हुन्छ निगार त, ठाउँको ठाउँ ढल्छ।
एक गिलासले ठाउँको ठाउँ ढल्छ,
त्यो रमहरू कि खाएको भन्दा कडा हुन्छ नि त।
कडा हुन्छ है,
हजुर, त्यो पानी नै नमिसाएको ठ्याक्कै यही जाँडको निगारले त मान्छेलाई लडाउँछ एक। हजुर हजुर
लडाउँछ एकै गिलासले। खाइराख्ने मान्छे पनि ढल्छ, नखाने त सिधै ढल्ने भइहाल्यो।
हजुर, ढल्यो। हजुर, धेरै राखेपछि त हो नि। सेलाएको
अब चाहिँ लगभग सेलाउँदै गयो होइन त।
हजुर, अब चाहिँ मजा हजुर, अब सेलाउँदा हुन्छ।
अब चाहिँ मर्चा लाउने बेला भयो है। अब चाहिँ लाउने यसरी यो लगाएर मजाले फेरि यसलाई घोल्नु पर्यो होइन,
हजुर, घोल्नु पऱ्यो, अनि चाहिँ बोरामा ओथ्रामा राख्नु पऱ्यो।
बोरामा ओथ्रा राख्नु पर्यो।
हजुर,
यो जाँड बनाउने समुदायहरूले चाहिँ अब ओथ्रा भरू भनेर बुझ्नुहुन्छ, जाँड नबनाउने समुदायले चाहिँ के ओथ्रा राख्ने, ओथ्रा त कुखुराको ओथ्रा बसेको सुनिएको थियो भन्ने खालको नै पनि हुनसक्छ होइन, हाँस ओथ्रा बसेको छ भन्ने सुनेको थियो।
त्यस्तै हो।
तर जाँड ओथ्रा राख्नुपर्ने हुन्छ साथीहरू। यसरी यो मर्चा दबाई लगाइसकेपछि यसरी मजाले घोलेपछि यसलाई एउटा बोरामा चाहिँ हालेपछि त्यसलाई चाहिँ ओथ्रा राखेको भन्छ है। तपाईँहरू कोही नयाँ हुनुहुन्छ, तपाईँहरूलाई पनि जाँड बनाउनु रहर लाग्छ भने तपाईँले यो भिडियो मजाले हेरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ है। जाँड पकाउनु त्यति गाह्रो चाहिँ छैन, यो सजिलै छ। दबाईहरू अब त्यो चाहिँ मर्चा चाहिँ मेन कुरो, सबैभन्दा औषधि मर्चा हो। त्यो मर्चा भइसकेपछि यो चाहिँ हामीले खाँदै गरेको चामलको, भातको चामल होइन, त्यसको पनि बनाउन सकिन्छ, त्यो झन् राम्रो हुन्छ अरे।
ए हुन्छ नि हजुर, चामलको चाहिँ पनि
अनि यो चाहिँ निगार खानको लागि होइन, निगार खानु र रक्सी खानको लागि, अनि तुम्बा खानको लागि चाहिँ कोदोको जाँड, कोदो चाहियो, कोदो पकाउनु पर्यो।
कोदोकै चाहिन्छ। चाहिँ हाल्नुपर्छ बोरामा,
अब बोरामा लाउनु पर्यो।
बोरामा हाल्नु पऱ्यो। म चाहिँ यहाँ उसको रस चुन्छ भनेर भाँडामाथि राखेर लाउँछु।
ए त्यो रस पनि चुन्छ है, मिठो मिठो जाँड मिठो उठ्यो भने पुरै रसै रस चाहिँ नि त्यो 12 घन्टा पछाडि चुन्छ होइन त,
चुन्छ नि उठ्दाखेरि दाजु। हजुर हजुर हजुर। अनि त्यो चुहिहाल्छ भुइँमा, अनि खेर जान्छ नि, अनि भाँडामा थाप्ने
खेर जान्छ। ए खोइ बोरा नि, ए लु,
यहीँ छ। दुइटामा लाउँछु म चाहिँ, तर अरूले चाहिँ एउटामै लाउनुहुन्छ, म चाहिँ बिग्रिन्छ भनेर दुइटामा लाउँछु।
दुइटा
जति थोथोरै राख्यो त्यति राम्रो हो। धेरै एकै ठाउँ धेरै भयो भने खानिदिएर खाँद्नु हुँदैन नि त, यसलाई त नल्लै राख्नुपर्छ नि त।
थोरै राखेको, हलुकासँग लगाउनु पर्यो,
हजुर, यसलाई डह्रो खाँद्यो भने त बिग्रिहाल्छ।
त्यो चाहिँ जाँड बन्दैन,
हजुर, अहिलेको हामीले पो बोरामा त, पहिला पहिला हाम्रो आमाहरूको पालामा त थुन्चेमा नहल्लै माथि माथि अलिअलि राख्नुपर्ने।
थुम्चेमा राख्ने चलन थियो होइन त। अब यो चाहिँ यो भोलि अब रस चुहिहाल्यो भने पनि आरीमा रहन्छ,
हजुर, यो रस चुहेको चाहिँ यहीँ भाँडा आरीमा रहन्छ।
अनि आरीमा रहेपछि त्यो चाहिँ फेरि पछि ड्रममा हालिदियो होइन त।
अनि हजुर हजुर, ड्रममा हालिदियो।
त्यो चुहिएको जुन रस हुन्छ त्यो कस्तो हुन्छ, निकै छिपिएको हुन्छ कि के हुन्छ?
हजुर, निगार त्यसको जाँडको रस झरेको हुन्छ, गुलियो गुलियो हुन्छ नि।
गुलियो हुन्छ है सुरु चरणको।
हजुर, अनि त्यसलाई नै पछि छिप्पेर त्यही त्यो निगार कडा हुने।
ए आँट्छ त त्यो बोरामा?
आँट्छ दाजु, आधी आधी हाल्ने यसमा, एउटामा आधी आधी।
ए ए दुईवटा बोरामा लाउनु?
हजुर, म दुइटामा हाल्छु, अरूले साथीहरूले चाहिँ एउटामा मात्रै प्रायः हाल्नुहुन्छ।
ए त्यो मजाले के भन्छ, अलिक धेरै भयो भने थिचिन्छ, थिचिएपछि जाँड अलिक नराम्रो हुन्छ भनेर थोरै राख्यो, जति थोरै राख्यो त्यति राम्रो हुने रहेछ होइन त।
हजुर, अलिक बिग्रिन्छ। हजुर हजुर, त्यही भनेर त्यति राम्रो। हजुर, यसलाई किस्नु भएन नि, यो केही राख्नु भएन।
ए